टिपाउँदा सुरुमा देख्नेले कार भनेर टिपाइदियो, उहाँ भन्छ फेरि अर्कै भन्छ, यो तनाव।
हिजो झरेको गाडी, हिजो बाटोमा झरेको गाडी।
यसको आफन्ती आएन नि त।
यत्रो फराकिलो बाटोमा, यति फराकिलो बाटोमा यसरी झरेको यार, यस्तो फराकिलो बाटोमा। ठाउँबाट सुनकोशी नदीलाई यसरी थुनिएको छ। सुनकोशी नदीलाई यसरी थुनेर चाहिँ तपाईँको चाहिँ यो पारिपट्टिको बन्दै गरेको भाग चाहिँ भनेको सुनकोशी मरिन डाइभर्सन यसरी काम भइरहेको छ। यसरी पानी चार पाँचवटा पाइपबाट तलबाट निस्केको पानीलाई निकालेर फेरि सुनकोशी नदीमै हालेर काम भइरहेको छ। यो चाहिँ यसरी थुनेर काम द्रुत गतिमा काम भइरहेको छ सुनकोशी डाइभर्सनको। सुनकोशी नदी पनि कञ्चन आवाजमा बगिरहेकी छन्। यो चाहिँ सुनकोशी मरिन डाइभर्सनको मेन पोइन्ट भनेको सुनकोशीबाट मरिन खोलासम्म लाने पानी चाहिँ यो ठाउँबाट जाने हो है हजुर। त्यो पारिपट्टि देखिएको ठाउँ चाहिँ रामेछाप जाने बाटो पर्यो। यो यहाँबाट देखिरहनु भएको भाग चाहिँ यो चाहिँ सुनकोशी मरिन डाइभर्सनको लागि काम भइरहेको छ। म तपाईँहरूलाई एकैछिनमा सुनकोशी डाइभर्सनको निस्किने बिन्दु पनि देखाउनेछु। सिन्धुली हो यतापट्टिको, पारिपट्टिको रामेछाप। सिन्धुली र रामेछापको बिचमा रहेको नदी सुनकोशी नदी हुन्। यो अहिले चाहिँ सुनकोशी डाइभर्सनको लागि त्यो पर सुनकोशी डाइभर्सनको काम भइरहेको छ। हेर्नुहोस्, यो घाम लागेर अलिअलि कुहिरो लागेको ठाउँमा चाहिँ सुनकोशीलाई थुनेर एक क्वार बनाएर त्यहाँ चाहिँ काम भइरहेको छ। त्यो चाहिँ सुनकोशी एक क्वार डाइभर्सनको हो। यो चाहिँ देखिएको बाटो चाहिँ सिन्धुली। यो पारिपट्टि तपाईँहरूले देखिरहनु भएको बाटो रामेछाप। त्यसै गरी यो चाहिँ तल चाहिँ सुनकोशी नदी बगेकी छन्। यो सुनकोशी डाइभर्सनको लागि बनाएका सामग्रीहरू राखेका हुन्। यी सुनकोशी नदी भए। यहाँबाट टक्क यसरी हेर्दाखेरि चाहिँ वारिपट्टि सिन्धुली, पारिपट्टि रामेछाप, बिचमा चाहिँ सुनकोशी नदी बगेकी छन्। अनि यसकै बिचमा सुनकोशी र रामेछापको बिचमा सुनकोशी डाइभर्सन चाहिँ सिन्धुलीतर्फको भागबाट निस्किसकेको छ। काम लगभग अन्तिम चरणमा पुगेको छ भन्ने सुन्न आएको छ। त्यहाँभित्र गएर कुरा गर्न पाइयो भने त्यो पनि म हजुरहरूलाई हाल्नेछु। चाहिँ हजुरको खुर्कोट हेर्नुहोस्, यता पनि सुनकोशी, उता पनि सुनकोशी, बिचमा चाहिँ रुखबुट्टाहरू। यो देखिनु भएको दुईतर्फको चाहिँ यो भाग चाहिँ त्यो उतापट्टिको चाहिँ मरिन डाइभर्सन को मरिन डाइभर्सन बनाउनका लागि बनाएर राखेका टहराहरू हुन्। यो दुईतिरबाट छुट्टिएको चाहिँ सङ्गमस्थल खुर्कोट, पारिपट्टि चाहिँ मध्य पहाडी, त्यो माथि चाहिँ खन्दै गरेको बाटो चाहिँ मध्य पहाडी लोकमार्ग पर्न जान्छ। त्यो पारिपट्टि देखिएको बाटो, यो बाटो भनेको रामेछाप जाने बाटो, रामेछाप जाने बाटो हेर्नुहोस् त्यो। त्यसपछि यो चाहिँ सङ्गमस्थल, दुधको के अरे भोटेकोशी र सुनकोशीको सङ्गमस्थल मिसिने ठाउँ, घाट के भन्छ त्यो। कति रमणीय छ दृश्य भने उता यतापट्टिबाट पनि सुनकोशी आउँदा उतापट्टि र यतापट्टि जाँदाखेरि बिचको यो भाग अहिलेसम्म पनि केही भएको छैन। यो चाहिँ सङ्गमस्थल हो साथी हो। मुलकोटको सेतीदेवी मन्दिरबाट देखिएको दृश्य। पारिपट्टि रामेछाप, सुनकोशी पारी रामेछाप, सुनकोशी पारी सिन्धुली। सेती देवी मन्दिर ऐनै ऐनाले भनेर चिनिने ठाउँ सेती देवी मन्दिर हो। मन्दिर तर प्रख्यात चाहिँ ऐना टाँस्ने ठाउँ भनेर चिनिन्छ। सेती देवीको मन्दिर प्रख्यात चाहिँ ऐना टाँस्ने ठाउँ भनेर प्रख्यात छन् है।